दिउँसो रुख सारा छ कि आइमी?
अलि होस पाएर कुरो गरोस् बौला।
अँ कुरा गर्छ होस पाएर अलावाले। तेरो केटा दुई तिनजना होला नि, मेरो 5-6 हजार छन्, रन्काइदिउँला अलावालाई।
बुढी कस्तो छ भनेर लाइट बालेर पनि हेरेछन् रे।
को तेरो बाबुले बाल्छ के अलावाले, देखिन्छ उज्यालो छ त।
कहाँदेखि आउनुभएको?
म उपरबाट।
दर्शकबिन नमस्कार सबैजनालाई मेरो तर्फबाट। म चक्लेटी सानी अर्थात् उर्मिला घरती मगर। मेरो युट्युब च्यानलमा, मेरो फेसबुक पेजमा स्वागत छ तपाईँहरूलाई भन्दै यति बेलाको समयमा भने आउनु भएको छ मेरो नजिकै एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभएको?
म उपरबाट।
के गर्न आउनुभयो?
म घुम्न आएको।
ए तपाईँ त कता कता सुन्दै थिएँ, के के हल्ला सुन्दै थिएँ, के हो?
के सुन्नुभयो त्यस्तो?
मैले पत्ता लगाइसकेको छु, हो कि नै?
के पत्ता लगाउनु भयो भन्नुहोस् न।
तपाईँ लक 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 कामदै हिँड्नुहुन्छ अरे।
अँ म बाहुन हो के र काम छ अलावाले।
अनि ल नवीन सर, तपाईँलाई चाहिँ म एउटा आग्रह गर्न चाहन्छु, एउटा मिठो गीत सुनाइदिनुहोस् त।
गीत आन्न यार, मुखबाट गाउनु जान्दैन, नाकबाट राम्रो सुन्दिनँ।
होइन गाउनुहोस्, केही हुन्न, एउटा मिठो गीत गाइदिनुहोस्।
आउँदै आउन्न के, आउन्न आउन्न, गान्न यार, गान्न के, गान्न आउँदै आउन्न यार,
हजुर के छिटो के ल छिटो
गीत आउन्न के।
रड्डी। ल तपाईँलाई स्वागत छ यो एउटा गीत गाउनको लागि। तपाईँले माइक्रोफोन
ओहो के गीत गाउने होला भन्नुहोस्, सिकाउनुहोस् त, म त्यही गीत गाउँछु।
एउटा भेलुबाजे गीत गाइदिनुहोस् न त।
त भेलो बाजेले त हबरे भन्छ यार, के दाउरो गर्ने, आउँदै आन्न त यार,
हो त्यही गीत गाइदिनुहोस् छिटो यार, ढिलो हुन्छ।
आन्न के गीत आन्न, अरू अरू सोध्नुहोस् त। गीतै नगाएको मान्छेले गीत सोधेर हुन्छ होला भनेको।
ठ्याट्टै रड्डी, त्यो कामै दिन्न होला म त भाग्य।
गर न, गर न, कस्तो राम्रो भएको छ भाइ। गर न, गर न। तिमी त क्यारिकेचर पनि गर्छ अरे भनेर न।
त्यताबाट
त्यो भाइरल हुन्छ क्या त्यो, अलिक उता जानु, अलिक तपाईँ नजिक नजिक तपाईँ त भाइरल।
नजिक नजिक
तपाईँ त एकदमै आजभोलि क्यारिकेचर गर्नुहुन्छ अरे है।
अँ हल्का फुल्का गर्छु
क्यारिकेचर गर्दै गर्दा के केसको गर्नुहुन्छ? गाई बाख्राको गर्नुहुन्छ कि मान्छेको?
म। कस्तो पत्रकार हो कि पत्रकार नि हो यार, गाई बाख्रा कुल गर्छ,
अब त म लड्का जस्तो देखिन्छु र म त केटिएम लागेर।
मैले लड्का जस्तो देखिरहेको छु यार।
हेटो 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 हेटो। ल एउटा क्यारिकेचर सुनौँ न
के कसो सुन्नुहुन्छ भन्नुहोस् त,
त्यो पाँदेको।
हेलो गाइज, के छ होला लिचल्ली ठिकै त छ होला नि होइन?
किन हाँस्नुभयो?
होइन तपाईँ त सेम पाँदे, त्यो टोपी लगाइदिए भएपछि यति नै मोसो त्यो पाउडर दलिदिए भए सिधै पाँदे हुनुहुन्थ्यो कि तपाईँ?
अँ अब आउने पाँडे हो नि त।
हो
अँ अब सकिगयो नि, सकिगयो नि खेल्ने भने है म।
सकिया हो र।
अनि
तपाईँको एकदमै मनैभित्रबाट इच्छा लागेको कुरा के हो भन्नुहोस्?
इच्छा लागेको अब त्यति सोतान गरेर माछा मार्ने विचार छ, इच्छा लागेको।
त्यो रद्दी
पानी परेछ नि त, त्यही भएर।
हो।
अँ
ल एकदम धेरै खुसी लाग्यो यहाँसम्म आउनुभयो दुःख कष्ट गरेर है।
अँ
फेरि पनि हामीले तपाईँलाई यो कुराकानी राख्नेछौँ अनि त्यसपछि मन पर्यो भने दर्शकले बोला भन्नुभयो भने फेरि बोलाउनेछौँ, नै नस्तिन्न भन्नु होला है।
हस् हुन्छ, हस् हस् हस्, हुन्छ हुन्छ हुन्छ।
दोस्रो भेलुबा भनेर है चिनिनुहुन्छ।
ल
भेलुबाजेको एउटा आवाज सुन मन जाम्ला।
के सुन्ने हो र यार?
लग लग
लग लग त कोदाउरो काम छ, म रोसिएको छु र होला भनेको होस पारेर नै कुरा नगर्ने यार।
होइन होइन, ल धेरै खुसी लाग्यो।
बेलुबाजेको जाओस् न दुई चारवटा बेलुबाजेको टाइप गरौँ न।
होइन भेलुबाजेको कुरा गर्नुहोस् त,
को तेरो बाउ गर्छ होला दिउँसो रुख सारा छ कि आइमी?
अलि होस पाएर कुरो गरोस् बौला।
अँ कुरा गर्छ होस पाएर होला, तेरो केटा दुई तिनजना होला नि, मेरो 5-6 हजार छन्, रन्काइदिउँला होला। के त हाँस्यो होला।
तपाईँको केटाहरूले त त्यो तेरो बुढी कस्तो छ भनेर लाइट बालेर हेर्न आन्छन् रे।
अँ कोइला खानेबाट निकालेको र होला, मेरो त च्वाक छ होला।
तेरो तेरो त्यो बुढी कस्तो छ भनेर लाइट बालेर पनि हेरेछन् रे।
को तेरो बाबुले बाल्छ के होला, देखिन्छ उज्यालो छ त।
ल
अन्तर बनाइदिने मान्छे भाइ।
अन्त मात्र लिने भएको छ। यो के हो चक्लेटी चाहिँ? तपाईँ आफै इन्टरभ्यू लिने।